नमस्ते एभ्रिवान, welcome छ हजुरहरूलाई प्रतिमा लिम्बू छेत्री युट्युब च्यानलमा। यो चाहिँ मेरो माइती घरको म्याउ। यहाँ हजुरहरू सबै सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि अहिले म चाहिँ माइती घर जाँदैछु, होइन? हेलो भनिदेऊ। कति यता चाहिँ आज कति 3-4 दिनपछि बल्ल आज चाहिँ एकदम राम्रो मौसम खुलेको छ, दामी। पानी नपर्दिए राम्रो हुने, किनभने धान पाक्नु आँटिरहेछ। कति ठाउँमा त धेरै धानहरू बिग्रेछ पानी धेरै परेर। यो बिल्ली मेरो मम्मीको साथी, मेरो मम्मीलाई छोड्दैन। अघि मम्मी उता जानुहुँदै गएर पछ्याउँदै रहेछ, अनि अघि घरमा राखिदेऊ यतै भनेर अनि छोडिराख्नु भएको थियो। अनि मैले राखिदिएको, अनि अहिले चाहिँ म यसलाई लाँदैछु। म चाहिँ यहाँनिर माइती घरमै छु। अब भेना माथि घरबाट लिनु आउनुहुन्छ मलाई, अनि हामी बुटाबारी जानु छ। आज चाहिँ के छ भने मेरो माइती घरमा मेरो कान्छी फुपूको छोरीको बहिनीको बर्थडे छ आज। अनि फुपूले बर्थडे गरिदिनु है भन्नुहुँदै थियो, अनि त्यही भएर अनि बहिनीलाई थाहा पनि छैन आज बर्थडे गरिदिने भनेर, केक काटिदिने भनेर, अनि उसलाई सरप्राइज होस् भनेर है। अनि त्यही भएर अब हामी चाहिँ बुटाबारी जान लागेको। अहिले चाहिँ म यहाँ बसिरहेको छु भेनालाई पर्खेर। अनि यहाँ हेर्नुहोस्, मेरो माइतीमा त कोला पो फलिसकेछ हौ नि। हाम्रो यो त अस्ति नै हाम्रो भेनाले रोप्नु भएको होला नि। अम्मा, कोला पो फलिसकेछ। अब हेर्दै गर्नुहोला हजुरहरूले, अनि सबैजनाले सपोर्ट गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। मेरो भेना चाहिँ आइपुग्नु भयो मलाई लिन। हेलो। हजुर, अब जाने नि।
गइहाल्नु कि बस्नु?
भेना चाहिँ आइपुग्नु भयो, अब कहाँ जाने हामी?
हामी अब बिर्तामोड।
बिर्तामोड जाने?
के को लागि पनि भन्नु?
अँ, मैले भनिसकेको छु त। भन्नु न, भन्नु तपाईँ पनि।
अब भनिसकेको छु भन्नु
हो। ल, अब हेर्दै गर्नु होला। अहिले हामी चाहिँ माथि अब दिदीको घर जान्छौँ, अनि त्यहाँदेखि जाने। अँ, यो चाहिँ हाम्रो दिदी मम्मीहरूको मेहनतै, पछि देखाउँला फलेपछि बोडी है।
थाङ्रा चाहिँ फेरि।
थाङ्रा चाहिँ मेरो भेनाले।
कसबाट ल्याएको?
मेरो घरबाट, मेरो माइती घरमा, मेरो घरबाट। मेरो घरमा बाँस छ नि त, त्यही भएर ल्याउनु भएको मेरो माइती घरमा। ए, हेर्नु होला, यहाँनिर भाइहरूले हामीलाई त यो भोगटे साइकलबाट दियो। Thank you भाइहरूलाई। हामीले त भोगटे पनि पायौँ गाइज। अब गएर खानुपर्छ होला भेना। अन्त अनि वाउ, भाइहरूले कहाँबाट लिएर आएको थियो, पायौँ हामीले त भोगटे। ल, मेरो दिदी कस्तो हालतमा हुनुहुन्छ? यो भनेको एकदम नेचुरल भिडियो हो नि त, त्यही भएर जे छ त्यही नेचुरल हो।
जिन्दगीमा यसले छोड्यो कि सास गयो, धरती नै छोड्यो।
सास गयो। यहाँनिर भोगटे काट्नलाई यो के गर्नुभएको रे? अर्जाप्नु भएको कि के पो भन्नुपर्छ?
हालेको लाट्ने बनाउने हो अनि के।
ओके, हस्। म चाहिँ यहाँ खोर्सानी पिस्न लागेको, भोगटेमा हालेर खाने। यो चाहिँ भोगटेसँग खाने के भेना भन्नु त?
अक्कबरे खोर्सानी।
खोर्सानी।
अनि यसमा के के हाल्छौ? जिरा।
जिरा हालेको छ, थोरै सेन्ट आउँछ। भेनाले काट्नु हुँदैछ। वाउ।
पाकेको रहेछ है।
अँ, दामी रहेछ। अब अचारसँग खाने हो। छ्वाप छ्वाप भन्दै। के पो छ्वाप छ्वाप अब? ए, के?
4 इन्चे।
4 इन्चे। यो पनि अँ।
भोगटेको 4 इन्चे।
भेनाको आइडिया काट्ने।
स्टाइल, आइडिया।
सबै हो है।
स्टाइल नो, टेक्नोलोजिया। टेक्नोलोजी। जे पनि,
सजिलो हुन्छ है त।
जे पनि।
ए अँ, हेर्नुहोस् तपाईँहरूलाई पनि।
भोगटे खाने आइडिया।
खाने।
काट्ने खायो।
काट्ने आइडिया।
काट्ने आइडिया हौ।
अब त्यति असी त।
वा, दामी, म कस्तो मजाले फक्कै निस्किँदो रहेछ नि त।
अब यसलाई चाहिँ हातैले हो।
कस्तो मलाई त पिरिर रस आयो हौ। वाउ, तपाईँहरू चाहिँ थुक्निलाई बस्नु होला।
थुक्निँदै बस्नु होला होइन, छ भने लिएर हामीले जस्तै अचार पिस्नु होला।
बनाएर खाने होला।
अनि ल खाएर देखाउनु त दिदी एकचोटि।
अकबरे जिरा पिसेर यस्तो गरेर छप्प।
अब भेना
एकछिन है।
मलाई यहाँ थुकाइसक्यो।
कस्तो
त्यस्तो छ
अचारमा
मलाई पनि थुकाइसक्यो। मजाको बनाऊ भनेर क्या यहाँ यस्तो गरेर
नुन कम भएछ क्या,
हो।
यस्तो यस्तो गर्ने होइन,
नुनै छैन क्या,
यस्तो गर्ने।
नुनै छैन बुढा, नुन अलिक कडा
दामी।
आहा,
अब मेरो पालो गाइस।
कस्तो यो उयो नआएको क्या।
धेरै रस छैन है,
यो बस आएन क्या। यसमै घोलेर खाँदा नि हुन्छ, दामी हुन्छ। यो त यस्तो फकफक आउनुपर्ने हो क्या, यो अलिक राम्रो नपाकेको हो कि
अलि राम्रो छैन, मिठो छैन है, टेस्टै छैन क्या।
होइन। ठिक छ, यतिको मिठै छ।
अलिकति मिठो रहेछ
होइन अमिलो हुनुपर्ने त, मलाई त अमिलो मिठो लाग्छ हुन्थ्यो सर।
तर यो त गुलियो गुलियो हुन्छ हौ।
गुलियो छ भएर मलाई चाहिँ मिठो लागिरहेको छैन।
के चम्चीले खाइदिनु नि दामी हुन्छ।
आया कस्तो का
कस्तो दामी लाग्यो। भोगटे सक्यो त गाइस हाम्रो त।
यहाँ त खोल मात्रै छ है, थाल पनि रित्यो।
थाल पनि रित्यो, खोल मात्र। यो के गर्नु अब, फ्याँक्नु? त्यो हिँड्न लागेको बुट्टाबारी चोक। दिवस र भेना त के के पो?
साड भाइ साड दाजु,
ए साड भाइ साड दाजु, अँ साडे दाजु अनि साडे भाइ हुनुहुन्छ कि साडे भाइ चाहिँ अँ साडे दिदी साडे भेना।
म चाहिँ साड दाजु, साडे दाजु, यहाँको साडे दिदी, दिवसको चाहिँ साडे दिदी, मेरो चाहिँ साडे बुढी। घरमा मलाई कति पेल्छ साडे बुढीले, दाजुले त्यहाँ सबैलाई थाहा भयो।
दिवस चाहिँ आज ड्युटी जानुभएको छ गाइस। अनि यहाँनिर साडे दाइ र साडे भाइको चाहिँ यहाँ जहिले यो खेल्ने ठाउँ। यहाँ मार्टमा छिरिरहेको छौँ। ऐना रहेछ कि ऐना देखेँ अनि त्यही भएर भिडियो गर्न मन लाग्यो।
बस्नु बस्नु,
चटपटे भेना मिठो छ?
खाउनु होला है चटपटी।
खाना खाएर यता आउँदै गर्दा
दिदीलाई चाहिँ मिठो भएन अरे है, यस्तो मिठो चटपटे।
एकजना सुक्खा चटपटे भने मलाई त मिठो लाग्यो।
बिर्तामोडको चिया बगान हेर्नु होला, यो भित्रभित्र पस्यो भने अझै ठुलो धेरै राम्रो छ। दामी छ, तर अहिले चाहिँ बाटो बनिँदैछ, त्यही भएर धेरै धुलो छ हाम्रो बिर्तामोडको बाटो। हामी चाहिँ अब सपिङ गरेर फर्केको घरतिर। हाम्रो सपिङ हेर्नु होला, धेरै धेरै छ। बिर्तामोड अनि बुट्टाबारी। अब चाहिँ हामी दिदीहरूको घरमा आइपुग्यौँ सपिङ गरेर। अनि अब तल मम्मीको घर जानु आँटेको। अनि सुहाना बहिनी चाहिँ मम्मीको साथी बस्छ नि त, ऊ फुकान्छी भुपूको छोरी, अनि मम्मी एक्लै हुनुहुन्छ, त्यही भएर तपाईँहरूलाई लाग्छ होला नानी चाहिँ कहाँ छोड्नु भयो। नानी चाहिँ मेरो घरमै छ, ऊ आमासँगै बस्छ। अब भरे बहिनी, मैले मेरो नन्द बहिनी उसलाई लिएर आउनु यता हाम्रो घरमा भनेको छु, अनि भरे लिएर आउँछ। अनि मेरो भदैनी हेलो गरिदेऊ। हेलो, तिम्रो नाम के हो भनिदेऊ त। अब घर आइपुग्यौँ। बर्थडेवाला गर्ल, ह्याप्पी बर्थडे सुहाना। भेना चाहिँ यहाँ कुखुरा पोल्नु हुँदैछ। हेलो भेना, लोकल भाले
लोकल भाले, यो पनि फेरि दुईटा।
दुईटा। आम्मामा
यो पनि फेरि अर्को कुरा पनि के छ भने यो आफ्नै उत्पादन
अर्ग्यानिक लोकल है।
लोकल, हाम्रो कृषि फर्म, विशाल कृषि फर्ममा उत्पादन भएको कुखुरा है यो चाहिँ
अँ यो चाहिँ मेरो माइला दादाको फर्ममा छ है।
फर्ममा। हजुरहरूलाई पनि चाहिएमा, लोकल अर्ग्यानिक चाहिएमा सम्पर्क गर्नुहोला।
यस, यसको चाहिँ आज वाचिपा पनि बनाउने है।
वाचिप्पा बन्दैछ, वाचिप्पा तिते, कतिलाई थाहा छैन भने तिते, नत्र वाचिपा।
वाचिपा अँ तिते। यस, यो चाहिँ वाचिपाको लागि।
वाचिप्पाको लागि यो चाहिँ चाहिँ के गर्ने?
यता आऊ म्याउ कान्छी। मेरो माइली दिदीलाई हेलो। मेरो माइली दिदी अन्त बहिनी पनि आएकी छिन्। मेरो माइती घरमा हजुर हाम्रो चाहिँ वाचिपा रेडी भयो, एकदम मिठो यमी यमी। यहाँ अहिले हामी चाहिँ कोठामा छौँ। यहाँ मेरो बोजू, हेलो भनिदिनु त बोजू। अनि यहाँ मम्मी। हजुर, यहाँ मेरो छोराले डिस्टर्ब। खुसी छ छैन? यहाँ हेर त, ह्याप्पी बर्थडे तिमीलाई। खोइ हाँसेको? मम्मीले भन्नुभएर सरप्राइज गरिदिनु भन्नुभएको थियो होइन, त्यही भएर गरेको। के भन्ने त अब मम्मीलाई? Thank you भन्ने। ल सुहाना बहिनीको एरिन यता एकचोटि हेर दिदीसँग। Happy birthday to you. Happy birthday to you. Happy birthday dear Suhana. Happy birthday to you. यत्तिकै दिन।
त्यत्तिकै हेर्दा
ह्याप्पी बर्थडे, जन्मदिनको धेरै धेरै शुभकामना। ज्ञानी हुनु, राम्रो पढ्नु हुन्छ। अनि धेरै नरिसाइ
तिमीलाई। खुसी भएको।
गालामा अरे, अलिक गालामा लगाइ त। नानीको गालामा लगाइदिन्छ। गालामा? गालामा।
खुवाइदेऊ न, खुवाइदेऊ बिचरा।
मलाई गाला।
केक खुवाइदिनु न अलिअलि। Happy birthday Suhana. आज त अलिक डह्रो लगाउनु पर्छ त्यो केक।
साथी।
खोइ दिपकलाई पनि लगाइदिउँ अलिकति, एरिनलाई खोइ, एरिनलाई पनि। यहाँ नाकमा लगाइदिउँ, सानो नाकमा, ठुलो नाक छैन।
तिमी पनि अलिक नजाऊ। तिमीलाई पनि दलिदिनु।
तिमीलाई पनि अलिकति खोइ सकिएछ नि त्यहाँनिर। तिमीलाई पनि लगाउनु पऱ्यो नि त आज, होइन?
लु अब हुन्छ।
बर्थडेवाला गर्ल याद छ, मेरो बहिनी, मेरो कान्छी फुपूको छोरी, मेरो मम्मीको साथी बस्छ नि त ऊ मम्मीसँग। अनि आज मम्मीले सरप्राइज गरिदिनु भन्नुभएको थियो नि त, अनि कस्तो लाग्यो? खुसी छौ?
खुसी छु।
खुसी छौ? अनि मम्मीलाई फेरि भनिदेऊ न त, मम्मीलाई के भन्ने?
Thank you मामु।
मम्मीले पनि यो भिडियो हेर्नुहुन्छ, यहीँबाट तिमीले भनेको छौ। बहिनीलाई चाहिँ थोरै भए पनि खुसी बनाउनको लागि उसलाई केक काटिदिउँ फुपूले भन्नुभएको थियो र अनि आजको लागि चाहिँ यति नै। हजुरहरू सबैजनाले हेरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला।